हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु। अनि तपाईँहरूले थोरै थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको के हो भिडियो भनेर। अनि त्यही हो साथीहरू, आज मैले चाहिँ अस्ति इन्टरनेट टिकटकमा के भन्छ भिडियो हेर्दै जाँदाखेरि फुलको बिरुवा देखेँ क्या। यो चाहिँ अर्डर पनि हुन्छ घर घरमै भनेर है। अनि एकदमै राम्रो फुल लाग्यो मलाई चाहिँ। अब मैले चाहिँ अर्डर गरेको थिएँ, हुन्छ कि हुँदैन, आउँछ कि आउँदैन भनेर। तर भएर उहाँहरूले चाहिँ अर्डर गरेको भोलिपल्ट ल्याइदिनु चाहिँ भोलिपल्टकै फोन गर्नुभएको थियो। तर म 2 दिन चाहिँ घरमा थिइनँ। अनि आज चाहिँ बल्ल बल्ल घरमा भएर आज चाहिँ बल्ल बल्ल अर्डर ल्याइदिनु भएको छ। 2 प्लास्टिक छ फुलको बिरुवा है, यता छ। अनि कुन कुन फुल मैले कुन कुन फुल अर्डर गरेँ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। लास्टसम्म हेरेर तपाईँहरूले साथ दिनुहोस् है त साथीहरू। अनि अहिले त के हो, जमाना पनि कहाँ छ, फुलहरू पनि घर घरमै आउनु थालिसक्यो। फुल अर्डर गर्नु मात्रै पर्छ, सबै चिज घरमै आउनु थालिसक्यो। खुसी लाग्छ है।
बाबा बाबा
देखेन हौ यता
बाबु।
यसरी प्याकिङ भएर आउने रहेछ। के भन्छ के अरे यो न्युज पेपरले मजाले प्याक गरेर आउने रहेछ। एउटा भयो है, पहिला निकालौँ दुईटा। कस्तो मजाले प्याकिङ गरेको, त्यति टाढोबाट आउँदाखेरि पनि केही नभएको जस्तो क्या। म चाहिँ अलिकति अघि अलिअलि च्यातेर हेरेको छु एक्साइटेडमा, अनि पुरै चाहिँ च्यातेको छुइनँ भिडियोको लागि, अब पुरै चाहिँ नच्यातेको। दुईटा, योसँग चाहिँ तिनवटा, यो चाहिँ च्यातिसकेछ साथीहरू। चारवटा, तिमीले च्यात्यो हो यो?
होइन,
उता जाऊ, उता जाऊ, उता जाऊ।
यो त त्यस्तै सेम सेम छ त।
सेम टु सेम छ। चारवटा,
ए
योसँग पाँचवटा, योसँग छवटा, अनि योसँग सातवटा। मैले चाहिँ सातवटा फुल, एउटै फुल हो, फुल चाहिँ दुईटा, दुई खालको मात्रै छ फुल चाहिँ, तर दुई खालको फुल मात्रै छ, तर कलर चाहिँ फाल्टै फाल्टै। हेलो गरिदिनु, फाल्टै फाल्टै, के भन्छ,
हेलो, यो खप्पा काटेर तपाईँलाई किन काटिनु भयो?
फाल्टै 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 कलरमा चाहिँ मगाएको छु, 7-6वटा कलरमा। अनि एउटा चाहिँ अर्को खालको प्लान्ट, ए फ्लावर, ह्याङ्गिङ फ्लावर छ। यहीबाट स्टार्ट गरौँ है। यो चाहिँ
बाबा
यसरी पछाडि उतापट्टि छोरालाई राखेको छु कि अब यो यहाँ आयो भने त कचकचक पारिदिन्छ नि त।
आइया
अघिल्लो जाऊ।
मैले बेलो आउँछ।
ओइ प्याक त मजाले नै भइरहेको, सबै फुलको यस्तो चुरियो,
के भयो?
के पनि भएन कि। फेरि तिमी उता जाऊ न, भाइलाई हेर त।
ममा बाबा बोलाउँछु।
तर यसको चाहिँ यस्तो यो चुडे पनि यहीबाट उम्रिने हो। यो चाहिँ यो प्लान्ट, यो फ्लावर चाहिँ वाउ, कति राम्रो अनि कति हेल्दी फ्लावर हेर्नुहोस् न है, एकदमै राम्रो छ। अनि यसलाई चाहिँ अब एक दुई दिन चाहिँ यही पटमा राख्छु, अनि त्यहाँबाट एक दुई दिनबाट चाहिँ सार्छु, किनभने यसलाई चाहिँ सानो पट भएछ। यसो हेर्नुहोस् न, कुचुमुचु कुचुमुचु भइरहेछ, तर एकदमै राम्रो छ साथीहरू, एकदमै हेल्दी राम्रो के। यसलाई चाहिँ म चाहिँ यति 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 लामो बनाउँछु। यो एउटा प्लान्ट भयो। यो प्लान्टको नाम मलाई थाहा छैन। कसलाई यस्तो हुन्छ कि प्लान्ट जस्तो फ्लावर चाहिँ धेरै रोप्नु मनपर्छ, तर फ्लावरको नामै थाहै नहुने चाहिँ म मात्रै कि तपाईँहरू पनि हुनुहुन्छ? मलाई चाहिँ फ्लावर चाहिँ एकदमै, फुल चाहिँ धेरै रोप्नु मनपर्छ, तर फुलको नाम चाहिँ प्रायः थाहै हुँदैन, चुटेछ है। अनि अब यो अर्को खोलौँ है त, अर्को। यसको नाम चाहिँ मैले त्यही टिकटकमा देखेको, यसको नाम के अरे, प्रेमरी। मजाले बसेर गर्नु पर्ला, कस्तो अप्ठ्यारो भयो कि मलाई त्यसो। यसको त के पो नाम पो हौ, बिर्सेँ साथीहरू मैले त। वा, यसमा चाहिँ ठ्याक्कै एक बोट मात्रै हुने रहेछ क्या।
एक बोट मात्रै हेर्नुहोस् न कति राम्रो कलरमा, मिठो कलर, ओरेन्ज, ओरेन्ज पनि होइन येल्लो पनि होइन क्या, दुईटा मिक्सकट भएको जस्तो कलरमा। औ एकछिन ल मम्मी थोरै बनाइहाल्छु। यो के कलर हो? ओरेन्ज र के भन्छ येल्लो मिक्स भएको कलर। अनि अर्को कलरमा हेरौँ, यसरी लाबरले यसरी प्याक भइरहेको रहेछ। वाह, यो चाहिँ कुन कलर हो? हेर्नुहोस् कति मिठो कलर, वाह है। यो चाहिँ पिङ्क वाइट अनि ओरेन्ज मिसिएको कलर रहेछ। अनि यो पर्पल कलर, यो चाहिँ अघि नै नानीहरूको काम होला नि। यो चाहिँ पर्पल कलर साथीहरू, हेर्नुहोस् न कस्तो राम्रो। तर अब टाढोबाट आएको अनि यो फुल चाहिँ फुलेको चाहिँ सुकेछ अलिअलि, तर बोट चाहिँ एकदमै हेल्दी छ, कस्तो राम्रो के। यस्तो चाहिँ हाम्रो गाउँतिर, मेरो गाउँतिर एकदमै धेरै प्रशस्तै हुन्थ्यो। अब यता छिरिसकेपछि चाहिँ सबै फुल अब गाउँमा पो छिमेकी हुन्छ र के भन्छ, यता छिमेकीलाई माग्दा पनि दिन्छ, उता छिमेकीलाई माग्दा पनि दिन्छ कि। यहाँतिर चाहिँ अब सहरमा चाहिँ कस्तो हुने भने अब कोही नचिनेको अब छिमेकीको छ नि, छिमेकीहरू त उहाँहरूले फुल रोप्नु भएको छैन। अनि अब अरू अरू ठुल्ठुलो घरमा त फुलहरू छ नि, अब माग्नु भएन है। अब गाउँ जस्तो हुँदैन रहेछ क्या, अनि सबै फुलहरू किन्नु पर्दो रहेछ। कतिवटा फुल? 1 2 3 4, चारवटा, अब तिनवटा बाँकी छ। यो कुन कलर रहेछ हेरौँ है त। Wow wow, white colour, my favourite colour white. तर यो चाहिँ
मलाई पनि मनपर्छ।
त्यही भएर यसले चाहिँ एउटा मात्रै फुलेको रहेछ, अर्को यहाँ फुल्नु आँटेको रहेछ। कस्तो दामी के, पटसँगै पठाइदिनु भएछ यो चाहिँ। अब यहाँ अर्को छ, कुन कलर छ हेरौँ है त। सबै सातवटा ए छवटा फुलमा छवटै कलरमा पठाइदिनु भनेको थिएँ, छवटै कलरमा पठाइदिनु भएछ।
पिङ्क।
यो र यो चाहिँ सेम टु सेम जस्तो लाग्यो, तर होइन रहेछ साथीहरू। यो चाहिँ डार्क पिङ्क भयो है, यो चाहिँ फिका फिका पिङ्क भयो क्या सबै। यो चाहिँ त्यस्तै सेम टु कलर, तर यो चाहिँ डार्क पिङ्क, यो चाहिँ फिका फिका पिङ्क, अर्कै खालको क्या। पिङ्कहरू पनि कति धेरै कलर हुने के है।
यो बनाउनु।
अब लास्ट एउटा कलर छ, कुन कलर रहेछ हेरौँ है त। यो पनि त्यस्तै कलर सेम टु, तर यो ओरेन्जबाट रहेछ। ओरेन्ज पनि होइन, तर झलक्क हेर्दा चाहिँ ओरेन्ज चाहिँ भनिन्छ यसलाई चाहिँ। मैले एउटै खालको फुल चाहिँ कतिवटा कलरमा 1 2 3 4 5 6 छवटा कलरमा एउटै फुल मगाएको साथीहरू। तिर चाहिँ मैले यो एक खालको फुल येल्लो मात्रै देखेको थिएँ, त्यो येल्लो यहाँ छैन, अरू चाहिँ देखेको थिइनँ। यहाँ चाहिँ अब नर्सरीमा चाहिँ सबै कलरको पाउने के। अनि एक कलरको भयो यो पर्पल, दुई कलरको, अनि योसँग तिन कलरको, चार, कस्तो दामी दामी छ। तर सबैमा एक एक बोट मात्रै हुने रहेछ कि। तर अब यसलाई म अर्को पटमा सारेर अर्को वर्ष चाहिँ टन्नै हुन्छ मेरोमा यस्तो खालको फ्लावर फुल, किनभने यसको चाहिँ यत्रो यत्रो झ्याङ हुन्छ क्या, एउटै झ्याङबाट 7-8 वटा आउने के। येल्लो अरूभन्दा पनि मलाई बेस्ट लागेको चाहिँ यो प्लान्ट। अनि अब म प्राइस भन्नु गइरहेको छु है साथीहरू है। यसको चाहिँ कति हो भने यसको 200, हेर्नुहोस् त 200 ठिक्क हो कि होइन? मलाई चाहिँ ठिकै लाग्यो। अब क्यामेरामा कसरी रहेछ, किनभने एकदमै हेल्दी राम्रो छ। अनि त्यही भएर अब यो पट पनि पायो। अब अनि उनीहरू अब प्लान्ट्सहरू गर्नलाई उहाँहरूले त माटो त किन्नै पर्छ, हाम्रो पो यहाँतिर हुन्छ माटो, किन्नु पर्दैन। उहाँहरूलाई चाहिँ अब बेच्नुको लागि माटो धरी पर्छ। अनि त्यसैले यो 200 ठिकै लाग्यो मलाई चाहिँ। अनि अरू फुल चाहिँ योहरू चाहिँ 150, 150 रुपियाँ, 150मा ठिकै हो।
है। फुलेको छ एउटा दुइटा, अनि अरूहरू फुल्नु आँटेको छ। अनि एउटा पट पनि आयो, कति इन्चको हो। अनि फुल पनि राम्रै छ है। अब यसलाई चाहिँ म मेरो यताको गार्डनमा राख्छु है। धेरै कागज आएछ, यो तपाईँहरूलाई फुल देखाइहालेँ। यो कागजहरूलाई चाहिँ एक साइडमा राखौँ है। अनि अब यो फुलहरूलाई चाहिँ यहाँ कता कता हुन्छ डेकोरेट गरौँ है त। मेरो अहिले फुलहरू फुलेकै छैन र त्यति राम्रो देखाएको छैन मेरो सानो गार्डन। जब फुल्छ अनि तब चाहिँ राम्रो देख्ने हो नि त फुलहरू, त्यसै चाहिँ नराम्रो देख्ने रहेछ। कागको बट्टाहरू, चक्लेटको बट्टाहरू सबै यसरी फुलेर हो नि त। अनि यस्तो चाहिँ कालो प्लास्टिक चाहिँ मैले यो गाउँबाट मगाएको, हाम्रो गाउँतिर यस्तै प्लास्टिकमा रोपिन्छ क्या, सस्तो पनि पर्छ नि त यो, केजीबाट पर्छ। अनि त्यसैले मैले गाउँबाट मगाएको। यस्तोमा चाहिँ पट किन्नु एकदमै महँगो लाग्छ क्या मलाई चाहिँ। अब चाहिँ आज चाहिँ यो फुलहरूलाई यहाँ त यसो गर्नु पर्ला, यो सबै फुललाई चाहिँ एक ठाउँमा राख्नु पर्ला। यहाँ मैले भने अब यसमा चाहिँ यो नयाँ फुललाई एड गरिदिनु पर्ला। ए यो त फेरि यहाँ राख्यो भने त सबै यता पल्टी जान्छ नि, यसलाई कहाँ राख्नु त? यहाँ ल ओरेन्ज, ग्रिन, पर्पल, कस्तो के पर्पल, पिङ्क, पिङ्क, वाइट, ए कस्तो वाइट। यसलाई चाहिँ यो फुललाई चाहिँ माथिमा हटाउनु पर्ला, यसलाई यहाँ राखिदिनु पर्ला, यसलाई पनि हटाइदिनु पर्ला, यसलाई यहाँ राखिदिनु पर्ला। खाली त सबै खाली छ, किनभने भर्खर मैले बनाएको हो नि त यो, अनि प्रायः सबै खाली छ क्या। गमला अलिक थप्नु पर्ने छ, तर अब अलिक पछि बिस्तारै बिस्तारै एउटा एउटा गर्दै थप्नुपर्छ, एकैताल थप्नु सकिँदैन पैसाको कमीले। अनि एउटा एउटा यसरी थप्नुपर्छ। मैले फुलहरू पनि एउटा एउटा गर्दै थप्दैछु नि त, त्यसरी नै। ल सानो सानो नयाँ फुलहरू। यो ह्याङ्गिङ प्लान्ट चाहिँ योलाई चाहिँ सारिदिइहाल्छु अर्को ठाउँमा। अनि योहरू चाहिँ थुक्का यो यहाँतिर भाँचेको, यहाँतिरको भाँचेर यसरी घोप्टो पारेर निकाल्नु भनेको सबै फुलै भाँचिला जस्तो भयो। ल यसलाई ताजा ह्याङ्गिङ प्लान्टलाई चाहिँ यो सबभन्दा उप्पर राख्नु पर्ला, यहाँ नै है, यहाँ नै राखिदिन्छु। हेर्नुहोस् न, वाउ कस्तो दामी। मैले यस्तो फुल यहाँतिर रोपेको छु कि, तर नहुने रहेछ कि। हेर्नुहोस् न, यो पनि हो त्यस्तै खालको, यहाँ उम्रिने नाम लिएको छैन, यहाँ मागेर लिएको मैले खासमा। मेरो सेन्जेरा फुल पनि अब चाहिँ बिउको लागि तयार तयार हुन आँट्यो, हेर्नुहोस् न, सबै सुकेर है। मैले सबै फुलहरू राखिसकेँ। यहाँ रह्यो मेरो न्यू फ्लावरहरू है, न्यू फुलहरू। अनि यहाँ मैले रोज किनिलिएको त रोज हेर्नुहोस् न, यो के भएर मेरो रोज त पहेँलो भएछ। फुल नरोप्नु जान्नु पनि यस्तै हुन्छ साथीहरू होइन। मैले 350 लिएर आएको, के भयो पानी धेरै भयो कि यो के भएर यहाँ हेर्नुहोस् न भित्रभित्र पहेँलो भएको। ला मैले यस्तो महँगोमा लिएको छु फेरि यो फ्लावर फुल, यो रोज फुल 350, 350 भनेको त कस्तो महँगो हो क्या महँगो। यो सायद पानी धेरै यहाँ तप्कना भएर होला क्या, यता माथिको तप्कना झर्छ नि त साथीहरू। यसलाई चाहिँ म हटाइहाल्छु है त। मैले चाहिँ यसलाई माथिल्लो स्टेपमा राखिदिएँ, अब यो तप्कना झर्दैन क्या, यहाँ झर्छ क्या तप्कना चाहिँ। यी फुलहरू यस्तो छ। सुरुचोटि मलाई फुलहरू रोप्न आउँदैन, भर्खर भर्खर हो, मन मात्रै पर्ने हो मलाई त, जे चिज पनि रहर मात्रै लाग्ने हो साथीहरू, तर सबै ज्ञान चाहिँ हुँदैन मलाई।
यहाँ पनि छ रोपेको, मैले किनेको फ्लावरहरू चाहिँ यो भयो। अनि प्रायः सबै किनेर रोपेको छु फर्स्टमा। पहिला पहिलाको फ्लावर चाहिँ यो पनि किनेरै रोपेको हो, तर फुलेको छैन अझैसम्म। चाहिँ ल्याउनु बित्तिकै यस्तो के भन्छ कटिङ हानिदिएको झ्याम्मै होस् भनेर, त्यहाँबाट फुलेकै छैन। फुल्ने बेलामै कटिङ गर्दैछु कि, अनि त्यहाँबाट फुलेकै छैन अहिलेसम्म। ऊ कस्तो दामी देखेको है। अनि यही हो मेरो पुरानो बोट, सबभन्दा पहिलो यो हो नकिनेको, यो हो नकिनेको, नकिनेको भनेको यो हो। त्यति नै हो। एक बोट, दुई बोट, तिन बोट चाहिँ मैले पहिल्यै राखेको थिएँ यताउता रोपेर। अनि स्ट्रबेरी हो, स्ट्रबेरी यस्तो हेल्दी भयो, यस्तो राम्रो भइरहेछ। अनि यो मेरो पिटुनियाहरू, पिटुनिया फ्लावरहरू, पिटुनियाहरू कति धेरै थियो, सबै मैले के भन्छ जाडो महिनामा सबै यस्तो ह्याङ्गिङहरू काटेर मजाले मिलाइराख्नु पर्थेछ। मेरो पालि त्यत्तिकै छोडिदिएको, सबै मऱ्यो, यति दुइटा मात्रै बाँचिरहेछ। यो सिङ्गल पिटुनिया हो क्या, डबल पिटुनिया पनि थियो एक बोट, त्यो पनि मऱ्यो होला। अब यो फुलेपछि थाहा हुन्छ यो हो कि जस्तो लागेको छ। अनि त्यही साथीहरू, आजको भिडियो अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् है। अनि त्यही हो मेरो गार्डन यस्तो देखाएको छ, यस्तो छप्पी जस्तो देखाएको छ है। नफुलिन्जेल चाहिँ कस्तो घिनलाग्दो देखिन्छ, फुलेपछि एकदम राम्रो देखिन्छ है। अनि त्यही यहाँ कुखुरा चरिरहेछ। अब तपाईँहरूले यहाँसम्म हेरिदिनु एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा फेरि पनि भेटौँला। Bye bye.